आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको नेपाली कथानक चलचित्र लभ डायरिज, साङ्लो, सेन्टी भाइरस, त्यसै गरी आमा, यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यी चारवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त, कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन परायो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मबाट। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म यही फागुन 2 गतेबाट देशभर रिलिज भएको हो भने यतिखेर यो फिल्म दोस्रो हप्तामा रिलिज भइरहेको छ। लभ डायरिज फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। लभ डायरिज फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्नुभएको छ। लभ डायरिज फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यो फिल्ममा लगानी गरेका छन् विनोद सापकोटाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ र रुबिना थापालाई। फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसैगरी यो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म यही फागुन 2 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्नुभएको छ। 9 दिनसम्म आइपुग्दाखेरि लभ डायरिज फिल्मले 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर लभ डायरिज फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई लभ डायरिज फिल्म कस्तो लागेको छ, त्यसै गरी सुशील श्रेष्ठ र रुबिना थापाको जोडी कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ हिजो शुक्रबारदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र आमा फिल्मको बारेमा। आमा फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। आमा फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि आमा फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। आमा फिल्मको ट्रेलरले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि आमा फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो र हिजो शुक्रबार आमा फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न पनि सफल भइसकेको छ। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र यो फिल्मले आज शनिबार पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले भने यो फिल्ममा लगानी गरेका छन् शर्मिला पाण्डेले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, टीका प्रहारी, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले हिजो शुक्रबार पनि दमदार बक्स अफिस कलेक्सन गरिसकेको छ भने आज शनिबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र 2 दिनमै आमा फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्म हिजो शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी आमा फिल्म अरू देशहरूमा पनि रिलिज भइरहेको छ। नेपाल बाहिर पनि आमा फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ भने छिटै नै यो फिल्म अरू थुप्रै देशहरूमा पनि रिलिज हुनुभएको छ। नेपाल बाहिर थुप्रै देशहरूबाट आमा फिल्मको एकदमै धेरै डिमान्ड भने आइरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। यतिखेर साङ्लो फिल्म तेर्सो हप्तामा रिलिज भइरहेको छ। तेर्सो हप्तामा पनि साङ्लो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ।
नेपाली कथानक चलचित्र साङ्लो फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो भने आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। अब चाँडै नै साङ्लो फिल्म नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। त्यसैगरी हिजो शुक्रबार फागुन 9 गते शिवरात्रिको दिनदेखि साङ्लो फिल्म डिस होममा पनि रिलिज भइसकेको छ। डिस होमको दर्शकबिनहरूले पनि साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई डिस होममा हेर्न चाहनुहुन्छ भने च्यानल नम्बर 888मा हेर्न सक्नुहुन्छ, मात्र रु 200 तिरेर। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ एक्सन स्टार विराज भट्ट, निकिता चान्दक, त्यसैगरी प्रकाश शाहलाई। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, action part, comedy part, Nikita र विराज भट्टको जोडी र डान्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 16 दिन पार गर्नुभएको छ। 16 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 7 करोड 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ र साङ्लो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ। यदि हजुरहरूले साङ्लो फिल्मलाई अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ सेन्टी भाइरस फिल्मको बारेमा। सेन्टी भाइरस फिल्म हिजो शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ भने सेन्टी भाइरस फिल्मले यो वर्ष हालसम्म रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। पछिल्लो समय नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला सेन्टी भाइरस फिल्मले सबै हलहरू हाउसफुल गर्न सफल भइरहेको छ। सेन्टी भाइरस फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। सेन्टी भाइरस फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो फिल्ममा लामो समयपछि धुर्मुस र सुन्तलीको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। सेन्टी भाइरस फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ धुर्मुस, सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र यो फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज शनिबार हिजो शुक्रबारभन्दा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मको हल रिपोर्ट र क्रेजलाई हेर्ने हो भने यो फिल्मले यो वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। कबड्डी 3 फिल्मले 16 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब सेन्टी भाइरस फिल्मले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुने हो कि होइन त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर कबड्डी 3 फिल्मले आज शनिबार र हिजो शुक्रबार गरेर दुई दिनमै यो फिल्मले 2 करोड 75 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। सेन्टी भाइरस फिल्मलाई एकदमै धेरै मन पराइरहेको भएको छ। यो फिल्मले एकदमै धेरै हल र एकदमै धेरै सोहरू पाएको छ। सेन्टी भाइरस फिल्मले मल्टिप्लेक्स हलमा मात्र 100 सो पाएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्दै थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि सेन्टी भाइरस फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यतिखेर नेपाली कथानक चलचित्र साङ्लो, लभ डायरिज, आमा, त्यसै गरी सेन्टी भाइरस रिलिज भएको छ। यी चारवटा फिल्ममध्ये यतिखेर सेन्टी भाइरस फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ।
यदि हजुरहरूले यी चारवटा फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी चारवटा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।